गुड इभिनिङ एन्ड नमस्ते। म कृष्णको आज केही समय पहिला एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ र अहिले त्यही विषयमा थोरै कुरा बढाउन गइरहेको छु, अलिक तन्काउन गइरहेको छु। यो लगानीको विषयमा नेपालमा लगानी गर्नको लागि देश विदेशबाट लगानी गर्नुहोस् भनेर विगतमा जुन विषयहरू उठाइयो र नेपालमा जतिले लगानी गर्नुभयो, पछिल्लो समय आउँदाखेरि त्यसमा जसले आह्वान गर्नुभयो त्यहाँ भइरहेको स्थिति चाहिँ अपडेट भएको छ र खबर प्राप्त भएको छ। पहिलो कुरा त उहाँहरूले जुन लगानीको लागि इन्भेस्टरहरू लिनुभयो, प्रिन्सिपल इन्भेस्टर अथवा सेयर खरिदकर्ताहरू जो हुनुहुन्छ उहाँहरूसँग सस्तो बोनसमा पैसा जम्मा गर्नुभयो। त्यही पैसालाई सर्टेन आफ्नो स्वामित्व रहेको ब्याङ्कमा जम्मा गर्नुभयो। त्यो ब्याङ्कबाट उहाँहरूले आफूलाई सस्तो ब्याजमा लोन लिएर आफ्नो सर्टेन अरू बिजनेसहरू चलाउनु भयो। यसलाई डबल डिप भन्छ। अनि थोरै थोरै जो लगानी गर्नुभएको थियो उहाँहरू त्यो बिजनेस म्यानेजमेन्ट लेभलमा पुग्न पनि सक्दैन र त्यहाँबाट उहाँहरूले आफ्नो लिडरसिपमा के भएको छ अथवा लगानीमा के भएको छ, कहाँ कसरी भएको छ, त्यसको कुनै जानकारी पनि प्राप्त हुँदैन। धेरैजनाले त्यो विषयमा मसँग पनि कुरा गर्नुभएको छ, हाम्रो केही पनि खबरहरू आउँदैन, हामीले लगानी गरेको थियो, हामीलाई थाहा पनि हुँदैन कहिले त कहाँ लगानी भएको छ, कहाँ पैसा गएको छ, केही पनि थाहा हुँदैन भन्नुभएको छ। विशेष गरी यस्तो यस्तो खालको बिजनेसहरू चाहिँ नेपालमा एनआरएनका पूर्व अध्यक्ष जीवा लामिछानेज्यूहरूले गर्नुभएको छ र उहाँहरूको त्यो खालको लगानी छ जसले अरूको पनि पैसाले आफ्नो बिजनेसहरू चलाउने, अलिक डबल डिप गर्ने कामहरू छ। त्यसको सम्पूर्ण डेटाहरू चाहिँ मगाइरहेको छु, कहिले प्राप्त हुन्छ थाहा छैन। Let's see कुन दिन प्राप्त हुन्छ, त्यो दिन चाहिँ म तपाईँहरूसँग डेटासहित प्रस्तुत हुनेछु र तपाईँहरूमाथि जसले लगानी गर्नुभएको छ उहाँहरूको नाममा उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको कुराहरू पनि प्राप्त भएको छ। उहाँहरूले तर मारेर धेरैवटा बिजनेसबाट हात झिकिसक्नु भएको छ र आफ्नो सुरक्षित हुनुहुन्छ र अरूलाई डुबाइदिएर हिँड्नु भएको कुराहरू छन्। तपाईँहरूले खोजी गर्नुहोस् र यसबाहेक आउने दिनहरूमा थप कुराहरू आयो भने यहाँहरू समक्ष राख्ने नै छु। आजलाई यति नै। नमस्ते। म।